नमस्कार दर्शकवृन्द, कहिलेकाहीँ यहाँहरूले हाम्रो ग्रह पृथ्वीलाई ब्रह्माण्डको एङ्गलबाट हेर्नुभएको होला। अनेकौँ तारामण्डल छन्, अनेकौँ ग्रहहरू छन्, सूर्य छ, चन्द्र पनि छ। तर हाम्रो पृथ्वी ग्रहलाई हेर्दाखेरि हरियो निलो कति सुन्दर ग्रह देखिन्छ। अझ त्यो ग्रहभित्र जब हामी यो प्रकृतिको सुन्दरता हेर्छौँ, फरक फरक किसिमको चराचुरुङ्गीहरू छन्, प्रकृति पनि अलग अलग छ र कहिलेकाहीँ मानिसको सोच पनि अलग अलग देख्दाखेरि लाग्छ कि साँच्चै नै यो संसार कति रमाइलो छ। सबै कुरा एउटै भएको भए, मानिसको सोच एउटै भएको भए सायद जीवनमा रमाइलोको क्षणहरू आउँदैन थियो होला। तर जहाँ विविधता छ त्यहाँ नै रमाइला पलहरू हुने गर्दछन्। त्यसै गरेर यसै पृथ्वीमा लामो समयदेखि कैयौँ बुद्धिजीवी प्राणीहरूको जन्म भएका छन्। अनेकौँ मानिसहरूले जीवनप्रति आआफ्नो भनाइहरू राखेका छन्, प्रकट गरेका छन्। कसैले मुखले भने, कसैले किताबी मार्फत भने। लाइफलाई किताबसँग तुलना गरे, लाइफलाई सङ्गीतसँग तुलना गरे, कसैले जीवनलाई पहाडसँग तुलना गरे भने कसैले यही जीवनलाई क्यामेरासँग पनि तुलना गरेका छन्। जति धेरै मनुष्य त्यति धेरै अलग अलग विचारहरू रहेका छन्। त्यसै गरेर आजको विशेष यो श्रृङ्खलामा लाइफलाई एउटा बाइसाइकलसँग पनि हामी तुलना गर्न सक्छौँ। Life is riding a bicycle. If you want to keep the balance, you must keep moving on. यदि जीवनको तितो र मिठो कुरालाई, सत्य र असत्य, ठिक र बेठिक, यी कुरालाई जान्दछौँ भने जीवन बाँच्नको लागि एकदमै रमाइलो सौगातको रूपमा हामी लिने गर्न सक्छौँ। त्यसै गरी आज विशेष ब्रह्माकुमारीज नेपालको स्टुडियोमा जीवन र जगतलाई नजदिकबाट बुझ्नुभएका एउटा आध्यात्मिक व्यक्तिलाई हामीले आमन्त्रण गरेका छौँ। जल तथा मौसम विज्ञान विभागका सिनियर डिभिजनल इन्जिनियर, भर्खरै यो पेसाबाट रिटायरमेन्ट प्राप्त गर्नुभएका र ब्रह्माकुमारीज नेपालमा झन्डै 28 वर्षदेखि आबद्ध रहेर आध्यात्मिक जीवनशैली अपनाउनुभएका हाम्रो आदरणीय राजयोगी ब्रह्माकुमार सुदीप भाइजी हामी माझमा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ, उहाँको बारेमा जानौँ र केही केही प्रेरणाका कुराहरू प्राप्त गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ। नमस्कार।
नमस्ते विनोद भाइ, ओम शान्ति।
ओम शान्ति दाई। सुदीप भाइजीलाई पनि विशेष गरेर मैले आफूले पनि चिन्दाखेरि समय समयमा जब काठमाडौँ आउने गर्दछु यहाँलाई म देख्छु र विशेष गरेर जतिजनाले यहाँलाई चिन्छन् यहाँको एउटा गम्भीर मुद्रा, टाइम टाइममा रमणीक मुद्रा पनि, साथै जीवनमा एउटा शालीन व्यक्तिको रूपमा यहाँ प्रचलित हुनुहुन्छ। बडौको आज्ञाकारी, हरेक कुरालाई इमान्दारी र वफादारीको साथमा निभाउने यहाँसँग विशेषताहरू रहेका छन् र सबैको दिल पनि जित्नु भएको छ। तसर्थ एउटा समाज परिवर्तनको लागि जुन आध्यात्मिक क्षेत्रमा आबद्ध हुनुहुन्छ त्यसमा धेरै योगदान पनि पुर्याउनु भएको छ। आजको विशेष यो बसाइमा, कुराकानीमा सुदीप भाइजीलाई अझै नजिकबाट चिन्नको लागि थोरै यहाँको बाल्यकालको विषयलाई यसो निकाल्न मैले चाहेँ। सुदीप भाइजी बाल्यकालमा कस्तो हुनुहुन्थ्यो होला, यहाँको विचारधारा कस्तो थियो, यहाँको मनपसन्दिदा कुराहरू के के थिए, अलिकति जानौँ न।
हजुरले मेरो बाल्यकालको बारेमा सोध्नुभयो। मेरो बाल्यकाल अरू जस्तै सामान्य रूपमा नै बितेको थियो। अरू जसरी अरू बालबच्चाहरू जसरी
हाँस्ने खेल्ने रमाइलो गर्ने,
हाँस्दै खेल्दै रमाइलो गर्ने, त्यसै गरी नै मेरो पनि बाल्यकाल बितेको थियो। र इन्ट्रेस्टिङ त के थियो भन्दाखेरि हाम्रो स्कुल बाल्यकालमा स्कुल घरसँगै थियो होइन, स्कुल गएर आयो अनि हामी चाहिँ चट्ट ब्याग स्याग राखेर खाजासाजा खाएर चौरमा पुगिहाल्थ्यो कि खेल्नलाई।
खेल्नलाई।
हाम्रो लाइफ चाहिँ बाल्यकालमा चाहिँ त्यसरी एकदम रमाइलोसँग बित्यो काठमाडौँमै।
ए काठमाडौँमै? हजुर।
कहिले हामी फुटबलमा व्यस्त हुन्थ्यो, कहिले भलिबलमा, कहिले टेबल टेनिसमा होइन। अनि त्यहाँ हाम्रो घर अगाडि ठुलो चौर थियो, दैनी चौर भन्ने। त्यो ठाउँमा चाहिँ हामी खेल्नमा चाहिँ धेरै रुचि पनि थियो र त्यसमा अनि हामी पार्टिसिपेट पनि हुन्थ्यौँ र अनि खेलमा चाहिँ धेरै समय हामी 1-2 घन्टा बेलुकाको जहिले पनि बिताउने गर्थ्यौँ। त्यसरी बाल्यकाल चाहिँ अब एउटा पढाइ पनि थियो, पढाइको साथसाथै यतातिर खेलकुदमा पनि हामी त्यतिकै रुचि राख्थ्यौँ र अब एउटा रमाइलो बाल्यकाल बितेको थियो। र बाल्यकालमा अब यो अध्यात्मपट्टि अथवा त्योपट्टि अब त्यति सोच विचार त थिएन, तर अब घर परिवारको माहौलै अब एउटा धार्मिक प्रवृत्तिको भएको हुनाले सबैजना अब घर परिवारमा पूजापाठ गर्ने होइन।
हजुर
मेरो हजुरबाबा पनि अब 1-2 घन्टा लगाएर पूजा गर्ने होइन, बुवा पनि आमा पनि होइन सबै, र मामा घरमा पनि त्यस्तै हाम्रो चाहिँ चलिरहेको थियो पूजापाठहरू। त्यसकारण त्यो धार्मिक एउटा माहौल त थिँदै थियो होइन। र अब धर्म कर्मप्रति अलिकति आस्था विश्वास त सुरु बच्चैदेखि नै त्यो ब्याकग्राउन्ड होइन, कल्चरल ब्याकग्राउन्डले आएकै थियो होइन। र पढाइमा पनि अब अगाडि अगाडि त नभनौँ, तर जे होस् राम्रै क्लासमा राम्रै स्टुडेन्टको रूपमा चाहिँ मेरो पढाइ चलेको थियो। र एउटा रमाइलो एउटा जीवन थियो कि बाल्यकालको, एउटा इन्ट्रेस्टिङ र रमाइलो तरिकाले चाहिँ बितेको थियो बाल्यकाल।
हजुर। बाल्यकालमा खेलकुद मन पराउनुहुन्थ्यो र धार्मिक क्रियाकलापमा पनि संलग्न हुनुहुन्थ्यो। खानेकुराहरू के मन पर्थ्यो?
खानेकुरा त अब सामान्य नै हो, त्यति बेला अब जे हाम्रो चलन चल्तीमा थियो होइन, त्यो सबै कुराहरू एउटा खाना चाहिँ खाइन्थ्यो होइन।
विशेष
अब त्यो हाम्रो चलन चल्ती
त्यही पनि विशेष मनपर्ने कुनै खाने चिज
त्यस्तो खासै
थिएन? एडजस्टिङ सबैमा ठिक छ। ओके।
होइन। बच्चामा त अब धेरै चिज नखाने भन्ने हुन्थ्यो होइन, यो खान्न ऊ खान्न यस्तो नखाने भन्ने हुन्थ्यो। तर पछि पछि गएर चाहिँ अलिकति म बनारस हिन्दू युनिभर्सिटीमा त्यहाँ कलेजमा इन्जिनियरिङ पढ्न गएपछि चाहिँ अनि बिस्तारै मेरो सोचहरू बदल्यो कि ओहो यो खानुहुन्न यो गर्नुहुन्न भन्ने भन्दाखेरि सबै चिज जान्नुपर्छ, बुझ्नुपर्छ, सबै चिजको टेस्ट लिनुपर्छ र सबै भएको चिजहरूको अनुभव गर्नुपर्छ भन्ने विचार चेन्ज हुँदै आएपछि अनि मैले अब बचपनमा नखाने चिजहरू जे हामीले नखाने भन्थ्यो त्यो सबै चिज चाहिँ मैले अनि खान थालेँ कि।
भविष्यमा म के बन्छु होला भन्ने के थियो? एउटा एम अब्जेक्टिभ हुन्छ नि,
होइन, त्यो स्कुलमा त अब मेरो बुवा पनि एउटा इन्जिनियरिङ साइडतिर अलिकति उहाँ चाहिँ सिभिलतिर इन्भल्भ भइरहेको हुनाले मेरो दिमागमा पनि इन्जिनियर इन्जिनियर भन्ने घुमिरहेको थियो कि, र त्यही अनुसार अब त्यही लक्ष्य अनुसार नै पढाइ पनि पढेँ। तर म सिभिल नभएर चाहिँ इलेक्ट्रोनिक्स कम्युनिकेसनतिर पढेँ होइन। कारण त्यो लक्ष्य अनुसार नै मैले पढेँ होस्, मेरो जे सोच थियो त्यही नै बाटोमा गएर त्यही अनुसार पढाइ पढेको।
पारिवारिक माहौल पनि त्यस्तै थियो। र भाइजी, बाल्यकालको अवस्था भनेको एउटा यस्तो अवस्था जहाँ चाहिँ कुनै न कुनै प्रकारको हामी चाहिँ उटपटाङ हरकतहरू पनि गर्छौँ होइन, जस्तो चकचक गर्ने, सामानहरू फुटाउने, त्यस्तो हजुरमा कुनै त्यस्तो थियो?
विद्यार्थी उमेरमा बच्चाहरूसँग खेल्दा त अब कहिलेकाहीँ त्यस्तो हुन्थ्यो, अब कहिले साइकल लिएर गइदियो होइन, साइकल अब कसैको उठाएर खेल्न गयो अनि लडायो, टाउको फुटाएर आयो होइन, त्यस्तो भइरहेको थियो।
कुटपिट गर्ने?
कहिले यसो साथीभाइहरूसँग ऊ हुने होइन, त्यस्तो रमाइलो त हुन्थ्यो, त्यो अलिअलि हुन्थ्यो। तर अरूभन्दा अब म त्यति अलि इन्ट्रोभर्ट टाइपको भएको हुनाले बच्चैदेखि होइन, अरू जस्तो धेरै ऊ त होइन।
अहिले हजुरमा देखिएको विशेषता सानोदेखि नै कता कता त्यो अंश थियो। ओके। र अहिले विगत झन्डै 28 वर्षदेखि ब्रह्माकुमारीजमा यसको जुन शिक्षा लिँदै हुनुहुन्छ, राजयोग मेडिटेसन पनि गर्दै हुनुहुन्छ, ब्रह्माकुमारीसँग जोड्ने प्रेरणा या त त्यो घटना कसरी सुरुवात भयो, त्यसको बारेमा पनि जानौँ न।
यो म बिएचयुमा चाहिँ मेरो अध्ययन चलिरहेको थियो होइन। एकपल्ट चाहिँ अनि अब छुट्टीमा जहिले पनि अब बनारसबाट यहाँ काठमाडौँ आउँथेँ कि, वान नाइट बस चढ्यो अनि काठमाडौँमा भैरवाबाट डे बस चढ्यो, काठमाडौँ आइपुग्यो होइन। अनि त्यही छुट्टीमा बिताउन काठमाडौँ आएको सिलसिलामा चाहिँ हाम्रो टोलमा चाहिँ अब साथीभाइहरू बसेर बेलुका यसो रमाइलो गर्ने, कुराकानी गर्ने, यस्तो हाम्रो क्लब पनि थियो, क्रिकेट सिर्केट खेल्ने यताउता।
हजुर
अनि त्यहाँ बसेर कुराकानी भइरहँदा एकजना हाम्रो साथीले चाहिँ यहाँ यस्तो छ, त्यहाँ यो ब्रह्माकुमारीज भन्ने छ भन्ने कुरा चाहिँ चर्चा गर्नुहुन्थ्यो कि।
हजुर।
अब त्यति इन्ट्रेस्ट त थिएन होइन,
त्यतिखेर ब्रह्माकुमारीजको केही पनि थाहा थिएन।
केही थाहा थिएन। अनि उहाँले चाहिँ त्यो चर्चा त्यहाँ सबैलाई सुनाउनुहुन्थ्यो। अनि उहाँको जीवनमा चाहिँ अलिकति परिवर्तन चाहिँ अलि अनौठै परिवर्तन थियो क्या हामीले चाहिँ हेर्दा। उहाँ चाहिँ अब कराते खेल्ने मान्छे होइन, विजय भाइ भन्ने हुनुहुन्थ्यो होइन, कराते सराते खेल्ने, अब अलि हाउडे अलि डाङडुङ गर्नुपर्ने त्यस्तो टाइपको मान्छे र अब रातारात चेन्ज भएर अर्कै प्रकारको बन्यो कि अलि शान्त स्वरूप होइन, अनि लडाइँ झगडा गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन, उस्तो हुँदैन, होइन, कुरै चेन्ज भयो कि उसको।
उहाँको नाम सोध्न सक्छ?
अनि हामीलाई अनौठो त लाग्थ्यो अब, तर अब विद्यार्थी उमेरमा अर्कै सोच हुन्छ नि, अब पढेर यस्तो गर्ने, अमेरिका जाने, यो गर्ने ऊ गर्ने, अब त्यतातिरको अब आध्यात्मको सोच त छैन। अन्त अब धार्मिक परिवार भए पनि धेरै कुराहरू थाहा भए तापनि अब त्यतापट्टि त्यति डिप इन्ट्रेस्ट चाहिँ भएको होइन। अनि उहाँले चाहिँ अनि मलाई किताब ल्याएर दिनुभयो, एउटा इटर्नल वर्ल्ड ड्रामा भन्ने एउटा किताब पढ्नुभयो यो भनेर भिडाइदिनु भयो होइन। अनि मैले किताब पढ्न चाहिँ मलाई इन्ट्रेस्ट थियो कि म त्यति बेला चाहिँ अब यो अङ्ग्रेजी उपन्यासहरू किनेर किनकि स्कलरसिपमा पढिरहेको थिएँ होइन, पैसा अलिअलि हुन्थ्यो, अनि त्यो किताबहरू किन्यो, घर आउँदाखेरि लिएर आयो अनि पढिरहेको थिएँ।
पढ्नु
अनि त्यो उहाँले किताब दिएपछि अब पढ्नु पऱ्यो भनेर त्यो किताब पढेँ मैले। ठुलै किताब थियो, 400-500 पेजै होला त्यो किताब, इटर्नल वर्ल्ड ड्रामा। त्यो मैले पढेपछि चाहिँ मलाई कस्तो भयो भन्दाखेरि त्यो पढ्दा पढ्दै मेरो ऊहरू चाहिँ अलिकति सक भयो कि म कस्तो भन्दा छायाबाट खस्या भन्छ नि एउटा शब्द नेपालीमा, त्यस्तो टाइपको भयो कि। किनकि त्यो किताब पढ्दै गएपछि मलाई के थाहा भयो भन्दाखेरि अब म त अब विज्ञान पढेर अब होइन इलेक्ट्रोनिक्स कम्युनिकेसन एउटा विज्ञानको क्षेत्रमा होइन त्यही अनुसारको स्कुलिङ भएर गइरहेको, त्यो किताब पढ्दै गएपछि चाहिँ कस्तो कुरा त्यहाँबाट मैले थाहा पाएँ भन्दाखेरि हामी चाहिँ अब इभोल्युसन थ्योरी भन्छौँ होइन डार्विनको होइन, हामी चाहिँ एकसेलीय जीवबाट इभोल्युसन हुँदै हुँदै बाँदरबाट मान्छे बनायो भन्ने हाम्रो चाहिँ थट प्याटर्न त्यसरी चलिरहेको होइन, हामी विज्ञान पढेर गयो। अब त्यो किताब पढ्दा पढ्दै कस्तो भयो भन्दाखेरि ए हामी त त्यसरी चाहिँ मान्छे बने होइन, बाँदरबाट मान्छे बने होइन कि मान्छेबाट चाहिँ बाँदरको अवस्थामा चाहिँ गिरेको हो भन्ने त्यो किताबबाट मैले थाहा पाएँ कि। अनि मलाई त एकदम झस्याङ्ग भयो, छायाबाट खस्या जस्तो भयो, ए बाप रे बाप, हामीले यस्तो कन्सेप्ट लिएर हिँडिरहेको, यहाँ त ठ्याक्कै उल्टो कन्सेप्टको कुरा पो आयो त, हामी त बाँदरबाट मान्छे बने होइन कि मान्छेबाट बाँदर जस्तो बनाएर रहेछौँ बा भनेपछि त्यसले मेरो दिमागलाई ठुलो हलचल ल्यायो क्या,
कसैले धसधस्काए जस्तो हुन्छ नि।
झस्की आयो, ठुलो हलचल भयो दिमागमा। अनि मलाई चाहिँ अब मैले अब त्यसपछि चाहिँ ब्रह्मकुमारीजको बारेमा मलाई थाहा भयो होइन, पुरै कुरा मैले बुझेँ। त्यो किताबमा त अब कदेखि ज्ञसम्म थियो ब्रह्मकुमारीजको होइन, र अनि अरू कन्सेप्टहरू पनि वैज्ञानिक कन्सेप्टहरूसँग तुलना गरेकाहरू चिजहरू थियो। अनि थाहा भएपछि अब मलाई कस्तो हो भन्दाखेरि ओहो त्यहाँ त भगवान् आएको छ भन्ने कुरा चाहिँ मैले बुझेँ क्या। अब त्यो किताब पढ्दा पढ्दै यिनीहरू ब्रह्मकुमारीजमा भगवान् आएको छ भन्ने मान्यता छ र भगवान्ले आएर ज्ञान सुनाइरहेछ भन्ने मान्यता छ भन्ने कुरा बुझेँ। अनि धेरै घरमा लौकिकमा अब त्यहाँ धार्मिक पुस्तकहरू थुप्रै थियो होइन, अनि यसै खोज्दै जाँदा एउटा किताब भेटेँ कि राजयोगको विधि और सिद्धि भन्ने, हामी हजुरबाबुको कोठामा राखिरहेको रहेछ। अनि त्यो किताब ल्याएर यसो हेरेर त त्यो ब्रह्मकुमारीजकै किताब रहेछ। अनि मैले अब यिनीहरूको राजयोग भने के रहेछ भनेर मैले त्यसमा चाहिँ अनि त्यो डिटेल पढेँ क्या। अनि अब त्यो किताब पढेपछि चाहिँ मलाई कस्तो आइडिया भन्दाखेरि योग कसरी गर्ने, ब्रह्मकुमारीजहरूले सिकाउने योग के हो, कसरी गर्ने, त्यहाँ भगवान्को कन्सेप्ट के हो होइन, आत्माको कन्सेप्ट के हो, यो सारा कुरा चाहिँ मेरो दिमागमा आयो होइन, बुझेँ मैले। तर अब मलाई चाहिँ के भयो भन्दाखेरि अब त्यहाँ गयो भने त यत्रो सारा नियम फलो गर्नुपर्छ, अब म घरैमा बसेर योग गर्छु भनेर चाहिँ मैले घरैमा बसेर गर्नु सुरु गरेँ किताबको भरमा।
किताबकै भर परेर
अब बिहान उठ्ने बानी त थियो मेरो पहिले पनि, कलेजमा पढ्दाखेरि पनि म बिहान 2-3 बजे उठेर पढ्न सुरु अभ्यास थियो कि बिहान उठ्ने पढ्ने अनि नुहाइधुवाइ गर्ने त्यस अभ्यास पहिलेदेखि थियो। नुहाइधुवाइ त हाम्रो अब ब्राह्मण परिवार भएर पहिलेदेखि नै थियो, वर्तमान गरेदेखि नै हामी दैनिक रूपमा नुहाइधुवाइको चलन थियो। अनि त्यसपछि चाहिँ त्यो अब मैले घरमै बसेर बिहान बिहान योग गर्नु पऱ्यो भनेर प्र्याक्टिस गर्न सुरु गरेँ कि। अनि मेरो बिदा चाहिँ अब एक महिना जति बिदा थियो। अनि अब बिदाको लास्टतिर आएपछि चाहिँ अनि हाम्रो विजय भाइ आइराख्नुहुन्थ्यो म कहाँ, जाउँ जाउँ भन्ने कुरामा आएको, त्यहाँ हेर्न जाउँ न एकताल भन्ने राख्नुहुन्थ्यो। म चाहिँ त्यतिकै टारेर बसिरहेको थिएँ। अनि आएपछि एक दिन चाहिँ अब मेरो विचार के चल्यो भन्दाखेरि अब त्यहाँ अब भगवानै आएछ भन्ने मान्यता छ भने एकताल त्यहाँ पाइला त हाल्नै पऱ्यो, त्यो ठाउँमा के हो बुझ्नै पऱ्यो, यदि भगवानै आएको हो भने त होइन भनेर मलाई चाहिँ त्यो एकदम सङ्कल्पले उ गर्यो कि ड्राइभ गरेँ।
के रहेछ त बुझ्नै पर्यो।
अनि ल हुन्छ म जान्छु भनेर मेरो घरबाट कति 10 मिनट वाकिङ त थियो होइन, यहाँ ठमेलमा होइन 10 मिनट वाकिङमा हामी आयौँ।
ए ठमेल,
त्यहाँ आएपछि अनि यसो मलाई चित्र प्रदर्शनी गराइदिनु भयो हाम्रो गङ्गा दिदी हुनुहुन्थ्यो अहिले टोखाको सेन्टरको, उहाँले चित्र प्रदर्शनी गराउनु भयो।
हजुर,
अनि त्यसपछि तिलक भाइलाई कोर्स गराउने भनेर मेरो एक हप्ता बाँकी थियो फर्केर जान, पढाइको लागि फेरि बिएचयु जान।
अनि तिलक भाइले लामो कोर्स गराउनु हुँदो रहेछ होइन, मलाई आत्माको मात्र एक हप्तामा कोर्स गराइदिनु भयो होइन। अनि त्यसपछि अब कन्सेप्ट त मैले बुझिसकेको थिएँ त्यो किताब पढेर होइन, दुईवटा किताब पढेर त मलाई थाहा भइसकेको थियो आत्मा के हो, परमात्मा के हो, सृष्टि चक्र यस्तो त यो भन्ने कुराहरू सारा कुरा त बुझिसकेको थिएँ। अनि त्यसपछि म फर्केर गएँ र अनि मैले अनि त्यसलाई चाहिँ अनि अब फर्केर गएपछि अनि यो बिहान बिहान उठेर 2 बजी योगको अभ्यास गर्ने होइन। अनि त्यहाँको लोकल सेन्टरमा गएर मुरली सुरली मागेर ल्याएर पढ्ने, बनारसको गाईघाट सेन्टरमा हप्ताको एक दिन जस्तो आइतबार छुट्टीको दिन म जान्थेँ।
उतै बनारस
अनि अब त्यो कोर्स गर्दा गर्दै अब खानपानको शुद्धतादेखि लिएर सो अटोमेटिक भयो कि मैले त्यसलाई कुनै फोर्स गरेर त्यहाँ मेहनत गर्नु परेन, मैले कन्सेप्ट बुझिहालेँ होइन।
मेहनत
अनि त्यो स्वाभाविक भयो क्या, त्यसमा कुनै त्यस्तो मेहनत भन्ने मलाई आएन।
जस्तो भाइजी हजुरले दुईवटा किताब पढ्नुभयो होइन, अब किताब पढिसकेपछि त त्यसको भाव त्यसको शब्द त स्वतः रूपै बुझिन्छ, तर त्यहाँ विश्वास र अनुभवको पनि त अलिकति कुरा आउँछ। विश्वास चाहिँ हजुरलाई भयो कि भएन त्यो किताब पढेर कि आत्मा अनि परमात्मा सृष्टि चक्र विश्वास गरेरै अगाडि बढ्नुभयो कि कस्तो थियो त्यति मानसिकता कस्तो थियो?
पहिला सुरुमा जाँदाखेरि चाहिँ अब म के हो भन्ने एउटा क्युरियोसिटी नै थियो नि त्यति बेला त, क्युरियोसिटी लिएर गएँ होइन। अब गएपछि अनि बिस्तारै प्र्याक्टिस गर्दै गएपछि मलाई चाहिँ अब कस्तो भयो भन्दा एकताल म होस्टेलमै बसेर बिहान र बेलुका म योग गर्थेँ क्या। बिहान योग गर्ने पनि मेरो अलिकति कस्तो शैली थियो भन्दाखेरि म ठ्याक्क 2 बजी उठ्थेँ अनि ठ्याक्क बसेर खाटेमा त्यो आफ्नै कोठामा होस्टेलको, अनि म पुरा कमान्ड दिन्थेँ कि बडीलाई। कस्तो कमान्ड भन्दाखेरि ए बडी तँ चाहिँ 1 घन्टा अब एकदम हलचल नगरी बस, म चाहिँ ध्यान गर्छु है भनेर कमान्ड दिन्थेँ कि मेन्टल कमान्ड। अनि त्यसपछि म बस्थेँ 1 घन्टा जति होइन बिहान, अनि बेलुका पनि सुत्नुभन्दा अगाडि चाहिँ म चाहिँ योग गर्थेँ होइन। अनि त्यो होस्टेलमा बसेर त्यस्तै योग गरेर सुत्न लागेको बेलामा चाहिँ अनि एउटा कस्तो भन्दा एउटा प्रकाश आयो कि, एउटा ज्योति। त्यो ज्योति पहिला सानो थियो अनि बिस्तारै बढ्दै बढ्दै गएर एकदम तेजोमय ज्योति भयो कि, अनि बिस्तारै हरायो त्यो ज्योति।
हजुरले आँखाले देख
देखिरहेको छु मैले होइन, एकदम तेजोमय भयो। अनि त्यो एउटा एक प्रकारको साक्षात्कार भनौँ न। अब म त्यति बिलिभर त थिइनँ त्यति बेला होइन, तर कस्तो भन्दा अलिकति मेरो उसमा चाहिँ अब एक्टिभिटीमा अलिकति चेन्ज आयो क्या। अब अरूले चाहिँ अब्जर्भ गर्यो कि, अब त्यो चाहिँ अरू अरू साथीहरूले चाहिँ के भन्थ्यो भने त किन जहिले पनि हाँसिरहेछस्, के भयो तँलाई, त्यस्तो प्रकारको क्वेसन चाहिँ उनीहरूको राइज भयो कि मलाई हेरेर त एकदम हाँसिरहेको छस्, खुसी भइरहेछ, के हो कुरो भन्ने होइन।
के मिल्यो?
अब त्यो साक्षात्कारपछि चाहिँ मलाई अब बिस्तारै होइन अलिकति अब त्यो विश्वासको मात्रा चाहिँ होइन अब बढ्दै बढ्दै गयो होइन। र अनि अब मलाई अनि अर्को कुरा कस्तो, अब त्यो मुरली ल्याएर पढ्थेँ नि म, भगवान्को महावाक्य भनेर उहाँहरूले दिनुहुन्थ्यो होइन। म आफै सेल्फ स्टडी गर्थेँ, अब त्यहाँ आश्रममा त जान्न थिएँ।
हजुर
अनि कस्तो हुन्थ्यो भन्दाखेरि त्यो सेल्फ स्टडीमा चाहिँ यो चाहिँ ब्रह्मा बाबाले बोलेको हो, यो चाहिँ शिव बाबाले बोलेको हो, यो दुइटाको शब्दको त्यो डिफ्रेन्सहरू होइन, त्यो भावहरू चाहिँ मलाई चाहिँ स्पष्ट हुन्थ्यो कि यो मतलब यो चाहिँ भर्सन चाहिँ ब्रह्माको आफ्नै भर्सन हो, यो चाहिँ शिवको भर्सन हो, यो अलग अलग हो भन्ने कुराहरू मलाई त्यो मुरलीबाटै स्पष्ट थाहा हुन्थ्यो कि मलाई, त्यस्तो क्याच हुन्थ्यो कि। अनि त्यो इन्ट्रेस्टिङ लाग्थ्यो होइन, म आफै पढ्थेँ होइन। र अनि त्यो कुराहरू चाहिँ मेरो दिमागमा छापिँदै गएर म होस्टेलमै बस्दै नै अब पुरा लाइफ स्टाइल चेन्ज भइसक्यो कि, बस्दा बस्दै त्यो सबै चेन्ज हुँदै हुँदै यसरी मतलब विश्वास बढ्दै गयो कि।
हजुर।
र अब त्यो प्र्याक्टिस पनि हुँदै गयो होइन, विश्वास पनि बढ्दै गयो, लाइफस्टाइल पनि तुरुन्तै अटोमेटिक एडजस्ट हुँदै गयो, चेन्ज हुँदै गयो कि।
पहिला क्लिक त त्यही किताबबाटै आएको थियो कि बाँदरबाट मान्छे होइन, मान्छेबाट चाहिँ बाँदर भइसकेका रहेछौँ भन्ने त्यो एउटा।
किताबबाट हामी त यस्तो देवत्वबाट चाहिँ अहिले असुरत्वमा झरेको अवस्था हो, फेरि हामी पुनः देवत्वमा जान सक्छौँ भन्ने कुराको चाहिँ क्लिक भयो कि।
हजुर। र त्यसपछि जब हजुरले बिहान र बेलुका योग पनि आफैले अभ्यास गर्नुभयो, बिएचयुमा पढाइ पनि चलिरहेको थियो, जसरी ब्रह्माकुमारीजमा आत्मा अनि परमात्मा जुन ज्योतिको हजुरले उत्थान गर्नुभयो, त्यसको साथसाथै सृष्टि चक्रको जुन सामान्य पाठ्यक्रम छ त्यसमा पनि भविष्यमा कस्तो खालको दुनियाँ आउँदैछ, दुनियाँले कस्तो रूप लिँदैछ भन्ने खालको जुन कन्सेप्ट छ या त त्यसको एउटा यथार्थता छ, त्यसलाई चाहिँ कसरी स्वीकार्नु भयो होला त हजुरले? त्यो जुन, किनकि हजुर विज्ञानको विद्यार्थी, मानिसको त इभोल्युसन थाहा पाउनुभयो, तर पुरै यहाँ त विश्वको नै एउटा ट्रान्सफर्मेसनको कुराहरू पनि थियो त्यहाँ, त्यसलाई चाहिँ कसरी स्वीकार्नु, कस्तो भावना?
होइन, त्यो इटर्नल वर्ल्ड ड्रामामा हाम्रो आदरणीय जगदीश भाइजी जसले त्यो किताब लेख्नुभयो होइन, बाबाको प्रेरणाले, उहाँले त्यसमा धेरै कुराहरू विज्ञानको र उसको चाहिँ होइन तुलनात्मक अध्ययनहरू राख्नु भएको थियो कि, त्यसले चाहिँ मलाई धेरै कन्भिन्स गर्यो कि होइन, धेरै कुराहरूमा चाहिँ म कन्भिन्स भएँ। अनि त्यसले चाहिँ मैले अनि एक्सेप्ट गर्न मलाई सजिलो भयो कि के होइन यो मतलब साइकल यसरी चल्छ होइन, यो यस्तो प्रकारको हो, हाम्रो राइज एन्ड फलको कहानी यस्तो हो भन्ने कुरा चाहिँ एक्सेप्ट गर्न मलाई चाहिँ त्यो तुलनात्मक अध्ययनले चाहिँ धेरै सहयोग गर्यो।
साइन्स र स्पिरिचुअलिटीको कम्बिनेसन नै।
र अर्को कुरा कस्तो भयो भन्दाखेरि अलिकति अब यो योग गर्दै गएपछि मेमोरी पावर पनि अब मेरो ऱ्यापिडली बढ्यो क्या। अब म त्यति बेला बिएचयुमा अब मेडिकल भनौँ न ठिक ठिकै फर्स्ट डिभिजन त थियो, तर त्यति माथि पनि होइन त्यति। तर त्यो यो अभ्यास गरेको लास्ट इयरको अभ्यास होइन, म लास्ट इयर थिएँ त्यति बेला होइन, लास्ट इयरको सेमेस्टर अब मेरो त्यो 2 सेमेस्टर बाँकी थियो, त्यसमा चाहिँ मेरो पढाइमा धेरै फरक पऱ्यो कि, रिजल्टमा पनि धेरै फरक पऱ्यो, एकदमै फरक पऱ्यो कि।
हजुर,
त्यो मेरो मेमोरी पावरै एकदम त्यो मेडिटेसन गर्दा गर्दा एकदमै इन्क्रिज भएर आयो र त्यसको इफेक्ट चाहिँ पढाइमा पनि देखियो कि पढाइमा पनि मेरो रिजल्टमा चाहिँ धेरै राम्रो लास्ट इयरले कभर गरिदियो कि मलाई धेरै कभर गर्यो। त्यस कारण त्यसले पनि त्यो मेडिटेसनले यसरी चाहिँ होइन यो मेमोरी इम्प्रुभमेन्ट यस्तो हुँदो रहेछ भन्ने मलाई प्र्याक्टिकल अनुभव भयो कि।
प्र्याक्टिकल भयो। पहिलादेखि ट्यालेन्टेड त हुँदै नै हुनुहुन्थ्यो, तर थप त्यसमा चाहिँ ऊर्जा प्राप्त भयो हजुरले। बिएचयुको कोर्सपछि त्यसपछि नेपाल आउनुभयो र कसरी फेरि जीवन अगाडि बढ्यो अलिकति त्यसमा पनि?
अब इन्ट्रेस्टिङ कुरा के भयो भन्दाखेरि एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ अलिकति राख्छु है म। कस्तो भयो भन्दाखेरि अब म त्यही बिचमा म मधुबन जाने मौका मिल्यो बनारसबाट होइन, यस्तै यो राजयोग शिविरमा। त्यो राजयोग शिविर चाहिँ ज्ञान सरोवरमा पहिलो राजयोग शिविर सञ्चालन भएको रहेछ कि, फर्स्ट टाइम ज्ञान सरोवरमा होइन।
फर्स्ट टाइम
त्यो ज्ञान सरोवरको फर्स्ट टाइम राजयोग शिविरमा मैले भाग लिन पाएँ। अनि त्यहाँ गएर त्यहाँको सबै हेरेर आएँ नि मैले। अनि धेरै कुराहरू मलाई चाहिँ आउने त्यहाँको होइन कन्भिन्स भएँ कि म। र त्यो भिजिटपछि म अनि
कति सालमा जानुभएको थियो फर्स्ट टाइम?
म 96 एराउन्डमा 96मा गएको थिएँ। अनि त्यसपछि अब पहिलो दसैँ आयो नि, दसैँ आएपछि चाहिँ अब म चाहिँ जहिले पनि घर आउँथेँ, 2-3 दिन छुट्टी भयो नि अब सजिलो थियो, बस चढ्यो आइहाल्थेँ नि घर। अनि घर आएपछि अनि त्यहाँ चाहिँ अब मेरो बुवा मम्मी पनि चाहिँ चारधाम गएर आउनुभएको थियो भर्खरै, त्यहीँ बनारसबाटै फर्केर आउनुभएको थियो उहाँहरू गएर। अनि उहाँहरूले पनि अब यो मासु माछा चाहिँ छोडेर आउनुभएको रहेछ होइन चारधामपछि। मेरो हजुरबुवा पहिलेदेखि नखाने
उहाँहरू चाहिँ ब्रह्माकुमारी चाहिँ आबद्ध हुनुहुन्थेन,
थिएन होइन। अनि म घरमा आएपछि तर मेरो हजुरबुवा नखाने भए तापनि उहाँ चाहिँ अब होइन यो बलि हाम्रो प्रथा छ नि, अब बलि प्रथा त्यो दशहरामा चाहिँ होइन अष्टमी नवमीको दिन बलि दिनुपर्ने भन्ने मान्यता उहाँको। मेरो हजुरबुवा नखाए पनि आफै होइन त्यो पूजा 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 गरेर होइन त्यो कानसान फुक्दिएर होइन मन्त्र सन्त्र फुकेर बलि दिनलाई तयार गर्ने कि उहाँ।
बलि चाहिँ दिनु
अनि अब यो कुरा उठ्यो, अब हामी मेजोरिटी नखाने भएपछि के गर्ने भन्ने कुरा छलफल भयो। बाबाले मलाई त्यति बेला धेरै सहयोग गर्नुभयो। म त अब घरको त सिनियर होइन नि त, त्यहाँ त थुप्रै हुनुहुन्थ्यो, मेरो काकाहरूको परिवार थियो होइन, हजुरबुवा भयो बुवाहरूको। अनि मैले चाहिँ बाबाको प्रेरणाले चाहिँ के भन्यो भन्दा अब हामी नखाने चाहिँ धेरै भयौँ, यो काटमार गर्नु बन्द गर्नु पऱ्यो भन्ने मैले चाहिँ प्रस्ताव राखेँ कि।
डर लागेन त्यतिखेर?
त्यही भने होइन, मैले बाबाले चाहिँ त्यो प्रेरणा दिनुभयो कि ठ्याक्कै। अनि अब त्यहाँ छलफल चल्यो हाम्रो, धेरै लामो छलफल चल्यो, कहाँ हुन्छ यस्तो हुँदैन, मेरो हजुरबाले नै विरोध गर्नुभयो होइन। अनि छलफल चल्दै गएपछि अनि चाहिँ अब बाबाको त्यो बाबाले कसरी काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई पछि पछि अनुभव भयो कि त्यति बेला त। अनि त्यो छलफलमा अल्टिमेटली ल नकाट्ने भन्नेमा चाहिँ पास भयो। अब त्यसपछि हामी चाहिँ नरिवल अब यो मतलब अरू अरूको चिजको चाहिँ बलि दिने, अब काटमारमा चाहिँ नजाने भन्ने कुरा पास गराइदिनु होइन। बाबाले त्यहाँ बाबाको काम चल्यो जस्तो लाग्यो कि मलाई।
हजुर,
अनि त्यसपछि त्यो मतलब त्यसरी बाबाले सहयोग गर्यो कि मलाई, घरको माहौललाई पनि परिवर्तन गरिदिएर होइन, एउटा सकारात्मक डाइरेक्सनतिर होइन।
परिवर्तन। हजुर,
र पछि अब त्यसको कस्तो भन्दा त्यो थोपा थोपा समुद्र भने जस्तै इफेक्ट कसरी आउँछ भन्ने कुरा पछि थाहा भयो कि मलाई। जस्तो ब्रह्मा बाबा एकजना बन्नुभयो अनि हामी अहिले यतिका 9 लाख 10 लाख बच्चा बाबाको बच्चाहरू बन्यो नि होइन, परिवर्तन भयो नि। त्यस्तै त्यहाँ अब त्यो हाम्रो भट्टराई परिवारको त्यहाँ 12-15वटा घरमा बिस्तारै त्यो इफेक्ट भयो क्या। र उहाँहरूले पनि अब भले खाए पनि अब हामी पनि काटबार नगर्ने भन्नेतिर उहाँहरू त्यो लाइनमा आउनुभयो कि।
आफसे आप नै त्यो भयो।
त्यसो कसरी इफेक्ट जान्छ भन्ने कि समाजमा कसरी सकारात्मक परिवर्तनको इफेक्ट बिस्तारै बिस्तारै त्यो प्रोपोगेट हुन्छ भन्ने कुरा चाहिँ मलाई अनुभव भयो क्या।
हो,
पहिला त थाहा थिएन, तर त्यो इफेक्ट त्यसरी ट्रान्सफर हुँदो रहेछ भन्ने चाहिँ होइन। कसरी आफू एकजना परिवर्तनले कसरी अरूलाई पनि सकारात्मक रूपमा परिवर्तन गर्दै लैजाँदो रहेछ भन्ने कुरा चाहिँ अनुभव भयो क्या मलाई। त्यसरी बाबाले, मसँग त त्यति पावर थिएन, तर बाबाले त्यति बेला सुरुमा चाहिँ सहयोग गर्नुभयो र माहौलहरू क्रिएट गर्दै जानुभयो कि बाबाले। र अनि यहाँ आएपछि त अब म रेगुलर अब नजिकै थियो,
पछि अब यहाँ हजुर
यहाँ रेगुलर यहाँ आउँथेँ होइन। अनि यहाँ आएर क्लास गर्थेँ र सुरुमै जागिर पनि मेरो लागिसकेको थियो होइन। अनि त्यसपछि जागिर होइन, त्यति बेला चाहिँ म एउटा प्राइभेटमा सुरुमा एउटा प्राइभेट कम्पनीमा जागिर गरेको थिएँ होइन।
यही जल तथा मौसम। हजुर
अनि त्यसपछि अनि यो हवाई विभाग, त्यति बेला हवाई विभाग थियो, अहिले क्यान भन्छ, त्यहाँ चाहिँ अनि अस्थायीमा जागिर खाएँ होइन।
हजुर
अनि प्र्याक्टिस बिहान बिहान अथवा बेलुका मेरो ड्युटी our कहिले बिहान हुन्थ्यो कहिले राति हुन्थ्यो होइन, त्यो अनुसार म आउँथेँ आश्रममा प्र्याक्टिस गर्ने, अनि त्यहाँ भएको सेवाहरू गर्ने, यताउता गर्ने गर्थेँ।
हजुर,
र त्यसरी नै म बिस्तारै अब होइन खिचिँदै खिचिँदै होइन कन्टिन्यू भयो।
झन्डै मलाई लाग्छ झन्डै 25 वर्ष नै त्यो पेसामा आबद्ध हुनुहुन्थ्यो होला हजुर यता पछि।
मेरो कन्टिन्यू अब अलिकति दुई तिन ठाउँ चेन्ज भयो, तर पेसा चाहिँ कन्टिन्यू नै रह्यो। 27 वर्ष जति मैले काम गरेँ कन्टिन्यू।
त्यो 27 वर्षको अन्तरालमा अब अफिसको क्षेत्रमा जुन हजुरको सहयोगी साथीहरू हुनुहुन्थ्यो, आफूभन्दा तल अब आफूभन्दा माथि, उहाँहरूले हजुरलाई हेर्ने नजरिया चाहिँ कस्तो हुन्थ्यो होला? एउटा विज्ञान पढेर इन्जिनियर प्राप्त गरेको व्यक्ति अनि आध्यात्मतर्फ यस्तो झुकाव, कस्तो रेस्पोन्स हुन्थ्यो होला उहाँहरूको?
उहाँहरूलाई चाहिँ अब कस्तो भन्दा एउटा अनौठो त लागिहाल्थ्यो होइन, यो मतलब अलि आउट अफ ट्र्याक जस्तो लाग्थ्यो नि, आउट अफ ट्र्याक
एबनर्मल भन्छ नि।
कतिले होइन, यो कहाँ यताको लाइनको मान्छे कता गयो यो भन्ने जस्तो कतिलाई हुन्थ्यो होइन। जे होस् अब छलफल हुन्थ्यो, कुराकानी हुन्थ्यो होइन, उहाँहरूले पनि अन्डरस्ट्यान्ड गर्नुहुन्थ्यो होइन, मैले पनि उहाँहरूलाई सहज रूपमा एक्सेप्ट गर्थेँ होइन। र एउटा मतलब 25-27 वर्ष काम गरियो होइन, त्यस्तो कहिले पनि त्यस्तो वातावरण भएन कि मेरो। मैले कस्तो अनुभव भन्दा हरेक व्यक्तिसँग सौहार्दपूर्ण, सद्भावपूर्ण होइन, एउटा प्रेमपूर्ण तरिकाले मेरो 27 वर्ष बित्यो कि कसैसँग पनि त्यस्तो मतलब झगडा हुने, वाद विवाद हुने, यस्तो हुने उस्तो हुने भन्ने भएन। एउटा मतलब यो मतलब जागिरे जीवन भनौँ, यो नोकरी पेसाको जीवन पनि एउटा सुन्दरै बित्यो कि।
किनकि अध्यात्ममा लागिसकेपछि व्यक्तित्व विकास हुन्छ भनिन्छ नि, त्यसको प्र्याक्टिकल रूपमा चाहिँ रोल मोडल नै हुनुहुन्थ्यो।
हजुर,
र अहिले भर्खरै मात्रै रिटायरमेन्ट लिनु भएको छ,
मैले स्वैच्छिक अवकाश ल्याएँ हो। यो विशेष यही क्षेत्रलाई अझ अब अलिकति गहिराइमा जानु पऱ्यो।
प्लानिङ कस्तो छ, फ्युचर प्लानिङ?
त्यही अब मेरो प्लानिङ, मैले राजीनामा दिँदा नै मैले के लेखाएको छु भन्दाखेरि त्यो अनौठो राजीनामा मैले भनेको छु कि अरूहरूले यसरी फेस गर्दैन होला।
हजुर, अनौठो राजीनामा। हजुर,
मैले के भनेको छु भने मैले विगत 28 वर्षदेखि चाहिँ यसरी चाहिँ एउटा साधनाको क्षेत्रमा लागिरहेको हुना र यही साधनाको क्षेत्रमा थप म चाहिँ गहिराइमा जान इच्छा जागेको हुनाले चाहिँ म यो बाट चाहिँ स्वैच्छिक राजीनामा दिन्छु भनेर लेखेरै दिएको छु कि भाइ।
ए
उहाँहरूले सोध्दै हुनुहुन्थ्यो अस्ति पनि मलाई, होइन तपाईँले विचित्रको एउटा लेखेर दिनुभयो, के हो तपाईँको भनेर सोध्दै हुनुहुन्थ्यो कि। त्यसकारण त्यो मेरो अलिकति अब यो जागिरको दौरानमा अब गहिराइमा नगए हो कि भन्ने एउटा भित्र छ कि, अझ गहिराइमा डुबेर अझ यो राजयोगको एउटा भास्ट क्षेत्र छ नि, योगाको होइन, यो अध्यात्मको एउटा जस्तो विज्ञान नेचरको एउटा विशाल क्षेत्र छ होइन, यसको पनि आफ्नै एउटा विशाल क्षेत्र छ क्या। अब त्यसमा हामी भर्खर एउटा डुबुल्की लगाउन सुरु गरेको भएको हुनाले अब त्यसमा अझ गहिराइमा गएर अझ होइन गुह्यतम अनुभूतिहरू चाहिँ हासिल गर्नको लागि अलि यसमा डुब्नै पर्छ भन्ने जस्तो लागेको हुनाले मैले चाहिँ अलिकति लामो समय पनि भयो, 27 वर्ष जागिर खाइहाल्यो होइन, ल छोडेर अब यतातिर।
अभ्यास गर्ने, रिसर्च गर्ने, अझै अनुभूति बटुल्ने। हजुर। भर्खरै यहाँको बारेमा विस्तृत रूपमा हामीले थाहा पाएका छौँ र ब्रह्माकुमारीज नेपालमा धेरै ठुलो कन्ट्रिब्युसन यहाँको रहेको छ, धेरै प्रेरणादायी बोल पनि प्राप्त गऱ्यौँ। तर कहाँ न कहाँ ब्रह्माकुमारीजको जुन यो विगत 88 वर्षको एउटा सिद्धान्त भनौँ, मुभमेन्ट भनौँ या त फिलोसफी भनौँ, त्यो फिलोसफीमा जस्तो हजुर त एउटा विज्ञानको विद्यार्थी हुनुहुन्छ होइन, साइन्स टेक्नोलोजी मजाले बुझ्नुभएको, तर ब्रह्माकुमारीजले यो साइन्सलाई अथवा साइन्टिफिक कुराहरूलाई भनौँ न, विज्ञान सम्मतलाई चाहिँ कसरी मान्छ, कसरी फलो गर्छ, स्वीकार्छ कि स्वीकार्दैन, कस्तो लाग्छ हजुरलाई चाहिँ यो संस्थागत तरिकाले बोल्नु पर्दाखेरि चाहिँ?
मलाई यसमा कस्तो लाग्छ भन्दाखेरि हाम्रो जुन यो ब्रह्माकुमारी मुभमेन्टको जुन फिलोसफी छ नि, जुन कोर फिलोसफी, त्यो चाहिँ धेरै नै वैज्ञानिक छ जस्तो लाग्छ कि, र विज्ञानसँग धेरै नै एउटा चाहिँ आबद्ध र एउटा नजिकको छ जस्तो लाग्छ कि धेरै कुराहरू। कस्तो भन्दाखेरि अब तपाईँको अब हाम्रो विज्ञानमा कस्तो एउटा थ्योरी छ भन्दाखेरि energy can neither be created nor be destroyed भन्छ कि। यो ठ्याक्कै अब हाम्रो आत्मासँग यो रिलेटेड छ कि यो थ्योरी। जस्तो आत्मा जसरी हामी व्याख्या गर्छौँ नि, अब हामीले जुन आत्मा एउटा प्रकाशपुञ्ज, ज्योतिपुञ्ज, यो अजर छ, अमर छ, अविनाशी छ, चैतन्य एउटा चाहिँ होइन स्वप्रकाशित दिव्य ज्योति हो भन्छौँ नि। अब ठ्याक्कै त्यही कुरा यहाँ लागु हुन्छ कि अजर अमर अविनाशी भने कि neither be created nor be destroyed, यसको कसैले उत्पत्ति गरे पनि होइन र यसको कहिले विनाश पनि हुन सक्दैन कि यो आत्मा इटर्नल छ भन्छ नि, इटर्नल इमोर्टल इम्पेरिसेबल इनर्जी भन्छ नि, ठ्याक्कै त्यही सिद्धान्त त्यहाँ छ कि होइन।
इटर्नल
त्यो ठ्याक्कै हामीले र अब विज्ञानमा पनि हजुरले हेर्नुभयो भने कस्तो छ भन्दाखेरि अब एउटा माइन्युटेस्ट कण, पार्टिकलको कण भने कि अब एटमभन्दा नि मुनि अब इलेक्ट्रोन, प्रोटोन होइन, न्युट्रोन भन्छ। अब त्योभन्दा नि अहिले त धेरै अब हामी होइन हिग्स बोसनसम्म पुगिसकेका छौँ होइन, गड पार्टिकल भनेर होइन। अब क्वार्कहरू छ होइन, बोसोनहरू छ, न्युट्रिनोहरू छ, यिनीहरू सबैलाई तपाईँले हेर्नुभयो भने के भन्छ, एउटा लाइटको पार्टिकल हो नि, पोइन्ट अफ एउटा अति सूक्ष्म पार्टिकल छ नि, एउटा प्रकाशको पार्टिकलहरू छ होइन, सूक्ष्म पार्टिकलहरू छ।
देख्नै सकिँदैन, त्यति सानो
त्यस्तै अब आत्मा पनि कस्तो छ भन्दाखेरि एउटा प्रकाशपुञ्ज हो नि, पोइन्ट अफ लाइट हो कि इनर्जी, त अति सूक्ष्म र सूक्ष्मतामै होइन सबै। जस्तो अब तपाईँले साइन्सको अब हामीले होइन अब यो मोबाइलहरू बनायो, इलेक्ट्रोनको जुन इलेक्ट्रोनिक्सको जुन डेभलपमेन्ट भएको छ तपाईँले हेर्नुभयो भने जस्तो एउटा सूक्ष्म चिजमा तपाईँले एउटा प्रोसेसरमा कति चिजहरू राख्न मिल्ने बनाइदियो, एउटा मेमोरी कार्डमा कति तपाईँले मिलियन्स अफ चिजहरू चाहिँ रेकर्ड गर्न मिल्ने भयो होइन। त्यस्तै अब आत्माको स्वरूप होइन अति सूक्ष्म छ, तर त्यसमा हाम्रो पुरा 84को कहानी त्यहाँभित्र कुदिएको छ नि। जसरी एउटा सिडीमा भए जस्तै होइन, सिडीमा 50वटा, 100वटा, 200वटा, 1000वटा गीत हुन्छ होइन, त्यो अब देख्न त देख्दैन नि केही पनि होइन, त्यहाँ छ नि होइन।
हो,
अनि त्यो जहाँ लेजर पर्छ ठ्याक्क त्यो गीत चट्ट बाहिर सुनिन्छ। यस्तै हाम्रो पनि अब समयको लेजर जहाँ पर्छ आत्माको होइन, त्यो खेल चाहिँ अब हाम्रो एक्टिङ चाहिँ त्यो बाहिर देखिने प्रकट हुने भयो, फेरि मर्ज भयो होइन।
प्रकट
एउटा बडा मलाई त्यो इन्ट्रेस्टिङ लाग्छ कि यो चाहिँ एकदम विज्ञानसँग धेरै कुराहरू मिलेको जस्तो लाग्छ कि। अब अर्को कस्तो भन्दा इन्ट्रोपीको कुरा भयो होइन, तपाईँको entropy always change to maximum भन्ने कुराहरू भने अब यो प्रकृतिमा पनि तपाईँले हेर्नुभयो भने कुनै पनि नयाँ चिज पुरानो हुनैपर्छ कि होइन। इन्ट्रोपी भने बिस्तारै इनर्जी, युजेबल इनर्जी चाहिँ अब तपाईँ युज हुँदै कन्ज्युम हुँदै जाने भयो र अनयुजेबल इनर्जी चाहिँ वृद्धि हुँदै जाने भयो होइन। अब त्यसलाई सामान्य भाषामा नयाँ चिज चाहिँ पुरानो हुनुपर्छ भन्ने जस्तो भयो। प्रकृतिमा कुनै पनि चिज नयाँ भयो भनियो भने बिस्तारै त्यो आफसे आफ पुरानो हुँदै जान्छ,
आफसे आफ कुनै नयाँ घर बनाएर राखिदियो, मान्छे नै नबसेपछि अटोमेटिक त पुरानो
बुझ्यो नि, त्यो खण्डर भएर जान्छ नि होइन। कस्तो हुन्छ भन्दाखेरि जस्तो अब तपाईँको सत्ययुगदेखि के भएर आयो तपाईँ हेर्नुहोस् त, इनर्जी चाहिँ डाउन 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 हुँदै आयो।
डाउन
कुन सत्ययुग नयाँ थियो होइन, त्यहाँबाट हामी चाहिँ अब स्पिरिचुअली डिग्रेड डिग्रेड, हाम्रो स्पिरिचुअल इनर्जी कम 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 हुँदै आएर अहिले कलियुगमा आउँदाखेरि हामी
पुरानो भइसक्यो।
पुरानो भयो, सृष्टि पनि पुरानो भयो, प्रकृति पनि पुरानो भयो, आत्माहरूमा पनि इनर्जी छैन। अनि नेगेटिभिटी, इनर्जी नभएको अवस्था भने कि नेगेटिभ अनयुजेबल इनर्जी चाहिँ बढी होइन, ईर्ष्या, द्वेष, घृणा होइन, भय, आलस्य होइन, काम क्रोध आदि विकारहरू चाहिँ नेगेटिभ इनर्जी चाहिँ भित्र अब होइन आत्मामा बढी देखियो कि। अनि आत्माको जुन पोजिटिभ इनर्जी चाहिँ कन्ज्युम भएर खतम भएर अब नेगेटिभ इनर्जीको धेरै मात्रा चाहिँ रहन गयो कि। त्यसकारण चाहिँ वास्तवमा यो मतलब विज्ञान सम्मत लाग्छ कि मलाई चाहिँ धेरै कुराहरू चाहिँ मलाई चाहिँ वैज्ञानिक हाम्रो चाहिँ यो छ जस्तो लाग्छ, अनि मलाई चाहिँ त्यो ट्याली भएको जस्तो लाग्छ कि। त्यही भएर मेरो विचार मलाई कस्तो लाग्छ भन्दा विज्ञान र आध्यात्म वास्तवमा अलग चिज होइन कि एउटै सिक्काको दुईवटा साइड हुन्छ नि, अब यता हेऱ्यो यता देखिन्छ यता, त्यस्तै यो विज्ञान यता पल्टायो भने विज्ञान भयो होइन, यता पल्टायो भने चाहिँ अध्यात्म भयो होइन। र अब त्यही भएर अब सूक्ष्म अहिले त विज्ञान पनि सूक्ष्मतातिर गइरहेको छ नि त। अब जति हामी हेर्दै जान्छौँ विज्ञानको विकास, म अमेरिकामा 92मा जाँदाखेरि एमआइटीमा भिजिट गर्ने मौका पाएको थिएँ कि होइन, म्यासाचुसेट्स इन्स्टिच्युट अफ टेक्नोलोजीमा। त्यहाँ चाहिँ अनि मैले त्यहाँको पहिलो कम्प्युटर भनेर देखाउनु लागेको थिएँ कि म्युजियम जस्तो, त्यो पुरा एउटा कोठाभरि कम्प्युटर थियो कि, एउटा कोठा नै कम्प्युटर होइन, सिङ्गल कम्प्युटर।
हजुर, त्यति ठुलो
अब अहिले हेर्नुहोस् मोबाइलै कम्प्युटर होइन। अब हामी सूक्ष्ममा गइरहेको छौँ नि, त्यस्तै अब यो सूक्ष्मतामा जाँदा जाँदै हामी अध्यात्ममा पुग्छौँ कि। अध्यात्म भने कि त्यो अल्टिमेट सूक्ष्मतामा जाने कुरा हो कि, आत्मा परमात्मा भने सूक्ष्मताको कुराहरू हो कि, बियोन्ड होइन इलिमेन्ट
जति माइन्युटतिर गयो त्यति पावरफुल हुँदै जान्छ।
हो।
जस्तो कोभिड पनि हामी हेऱ्यौँ भाइजी होइन, देख्दै नदेखिने त्यति माइन्युट एउटा भाइरसले कति ठुलो विश्वमा पहिलोचोटि नै इतिहासमै होला मलाई लाग्छ।
त्यतिका मान्छे होइन डेथ भयो। त्यसकारण चाहिँ होइन यो मतलब धेरै कुराहरू होइन ऊ छ। अब साधनाको कुरा भने अब एक्सपेरिमेन्ट हो नि, जस्तो अब हामी ल्याबमा बसेर अब एक्सपेरिमेन्ट नगरी त अब साइन्समा केही पनि मानिँदैन नि त होइन। अब पानी बनाउने कसरी होइन, पानी H2O भने दुईवटा भाग हाइड्रोजन एउटा भाग अक्सिजन मिलाएर हामी चाहिँ ल्याबमा पहिला विद्यार्थी हुँदा गर्थ्यौँ कि होइन। अनि पानीलाई ब्रेकडाउन गरेर हाइड्रोजन र अक्सिजन निकाल्थ्यौँ कि हामी होइन। अब त्यस्तै अब यो पनि अब तपाईँको योगा भने पनि विज्ञानै हो नि त। योगा भनेको कस्तो भन्दा तपाईँ जीवनै एक्सपेरिमेन्ट प्रयोगशाला हो कि, तपाईँ आफ्नो लाइफै प्रयोगशाला हो र त्यहाँभित्र तपाईँ बसेर अब प्रयोग गर्न सुरु गर्नुहोस्। त्यो भने ध्यानमा बसेर तपाईँ चाहिँ हेर्नुहोस् होइन, डिप साइलेन्समा गएर चाहिँ अब त्यो प्रयोगहरू गऱ्यो भने अनि तपाईँलाई अनुभव हुँदै जान्छ कि। योगा यो एक्सपेरिमेन्ट अफ योगा भने चाहिँ होइन लाइफ इटसेल्फमा एक्सपेरिमेन्ट हो कि, त्यहाँ चाहिँ पदार्थमा एक्सपेरिमेन्ट भयो होइन, given a certain set of condition मिलाएर हामी एक्सपेरिमेन्ट गर्छौँ। यहाँ पनि given a certain set of condition मिलाएर तपाईँ आफ्नो लाइफलाई नै एक्सपेरिमेन्ट बनाएर एक्सपेरिमेन्ट गर्नुभयो भने अनि तपाईँले राम्रो अनुभव गर्नुहुन्छ होइन, तपाईँलाई रिजल्ट आउँछ कि, रिजल्ट ओरिएन्टेड हो कि योगा भनेको।
तर प्रयोग चाहिँ गर्नु
प्रयोग गर्न जान्नु पऱ्यो, सर्टेन कन्डिसन फुलफिल गर्नु पऱ्यो। त्यहाँ पनि त कन्डिसन छ नि त, विज्ञानमा पनि तपाईँले हाइपोथेसिस मिलाउनु पऱ्यो नि त काम गर्दा। तपाईँ त्यो बाहिर गएर म गर्छु भनेर मिल्दैन नि, मिलाउनु पऱ्यो, वातावरण त मिलाएर अनि त्यो एक्सपेरिमेन्ट सम्भव हुन्छ नि।
मिल्दैन, वातावरण मिलाउनै पर्यो।
त्यस्तै यहाँ पनि त्यही हो कि, पुरा तपाईँको वैज्ञानिक मेथडै हो कि जस्तो लाग्छ कि मलाई चाहिँ, म त्यसरी बुझेको छु कि मैले। त्यसकारण चाहिँ मलाई यो एकदमै होइन तपाईँ रिलेटेड छ जस्तो लाग्छ साइन्ससँग होइन, र एकदम नजिक छ जस्तो लाग्छ। र अब म हामी जस्तो युवा भाइहरूलाई पनि होइन यही भन्न चाहन्छु कि तपाईँ आएर एक्सपेरिमेन्ट गर्नुहोस् कि, सुनी सुनाइ कुरामा विश्वास नगर्नुहोस्। एक्सपेरिमेन्ट गर्न you have to come and you have to learn and you have to apply. खालि पढाए चिजले हुँदैन। र condition there is always a condition in everything. त्यो कन्डिसन बिनाको तपाईँको कुनै पनि साइन्टिफिक थ्योरी नै छैन।
कुनै पनि एउटा त्यो
त्यहाँ सर्टेन कन्डिसन लगाएर मात्र त्यो एक्सपेरिमेन्ट हुन्छ कि
सपोज भनेरै सुरु गरिन्छ,
होइन। हाइपोथेसिस राखेर होइन तपाईँ यो यो कन्डिसनमा हामीले यो एक्सपेरिमेन्ट गर्छौँ है भनेर बल्ल गर्छौँ, र त्यो कन्डिसन भयो भने चाहिँ यो एक्सपेरिमेन्ट सम्भव छ भनेर हामी लेख्छौँ पऱ्यो कि होइन। त्यो बाहेक अब अर्कै कन्डिसन राखेर अर्कै रिजल्ट आउला होइन। त्यस्तै यहाँ पनि कन्डिसन छ क्या। त्यो कन्डिसन भनेको के, खानपानको शुद्धताको कन्डिसन होइन, विचारको शुद्धताको कन्डिसन होइन।
त्यो चेन्ज गरे पनि के हुँदो रहेछ त, ट्राई त गरेर हेरौँ।
यस्तो कन्डिसनहरू चाहिँ फुलफिल गरेर एक्सपेरिमेन्ट गर्नु पऱ्यो क्या। अब म होइन त्यो कन्डिसनै फुलफिल नगरी एक्सपेरिमेन्ट ट्राई गर्छु भने त सम्भव छैन होइन त्यसमा। त्यसकारण म त अहिलेको युवा भाइ बहिनीहरूलाई यही कुरा गर्छु कि होइन, तपाईँ you come you learn होइन, and then you dive inside it and then you experiment होइन। तपाईँहरूले एक्सपेरिमेन्ट गर्नुहोस् होइन, आफ्नो लाइफमा त्यसलाई एप्लाई गरेर कन्डिसनहरू फुलफिल गरेर अवश्य you will get a result होइन। त्यसकारण चाहिँ यो प्योरली साइन्स बेस्ड आइडिया हो कि यो
खालि त्यसमा चाहिँ भिज्नु पऱ्यो, जान्नु पऱ्यो, पढ्नु पऱ्यो, अलिकति अध्ययन त गर्नै पऱ्यो। सामान्य रूपमा बाहिरबाट मानिसले हेर्छन्, अब प्राय गरेर हामी पनि सायद सुरु सुरुमा ब्रह्माकुमारीको अलिकति बुझ्दाखेरि सेतो वस्त्र होला के होला कसो होला धर्म कर्म यस्तो यस्तो होला भन्ने, तर कति ठुलो विज्ञान जुन लुकेको रहेछ यहाँले बताउनु भयो। हाम्रो जीवनको हरेक पाइलामा चाहिँ यो विज्ञानले कति ठुलो काम गरिरहेछ।
काम गर्छ होइन। यो त एकदम तपाईँको एकदम एप्लिकेबल थ्योरी हो कि। अब तपाईँ एउटा सिम्पल लिउ न, तपाईँ आवेशमा नआउनु, क्रोध नगर्नु भने त्यो एकदम हाइली एप्लिकेबल थ्योरी हो कि होइन। अब तपाईँले होइन, तपाईँ मानव एउटा उदाहरणले दुईजना साथीभाइ जानुभएको थियो, यसै अब कुरै कुरामा डिस्कस भयो, अब त्यो अलिकति बढेर ऊ भयो भने त्यहाँ चाहिँ अब कस्तो माहौल सिर्जना हुन्छ। अब तपाईँ एकजनाले एउटा सिकेको कुरा के भन्दा ल होइन, तपाईँले चाहिँ शान्तपूर्वक व्यवहार गर्नुपर्छ होइन, आवेशमा आउनु हुँदैन, क्रोध गर्नु हुँदैन भन्ने त्यो थ्योरीलाई तपाईँले एप्लाई गरिदिनु भयो भने त्यहाँ के भयो, प्र्याक्टिकल हो नि यो त।
प्र्याक्टिकल।
तपाईँले त्यो सिचुएसनमा अब तपाईँले जानेको कुरा यो थ्योरी तपाईँलाई सिकाएको छ कि होइन, तपाईँ शान्त भएर बस्नुहोस्, शान्तपूर्वक व्यवहार गर्नुहोस् होइन, आवेशमा नआउनुहोस् भनेर तपाईँलाई जुन ब्रह्माकुमारीले सिकाएको छ त्यो तपाईँले त्यहाँ एप्लाई गरिदियो भने के हो, एउटा पानी भयो, एउटा आगो भयो, त्यहाँ त अब निम्नी भयो नि, त्यहाँ झगडै हुने भएन। त्यस कारण यो बहुत प्र्याक्टिकल्ली एप्लिकेबल थ्योरीहरू हो कि होइन। अध्यात्म भने तपाईँले खालि पूजापाठ जप तप गर्ने होइन कि त्यो अध्यात्मभित्र रुकेका जुन भ्यालुजहरू छ होइन, सिस्टमहरू छ, त्यसलाई चाहिँ प्र्याक्टिकल्ली एप्लिकेसनमा लिएर आएर हेऱ्यो भने अनि तपाईँलाई सेटिस्फाई हुन्छ कि यो कुरा यसरी हामीले लाइफमा प्रयोग गर्न सक्दो रहेछौँ र यसबाट यो पोजिटिभ रिजल्ट चाहिँ हाम्रो लाइफमा आउँदो रहेछ भन्ने तपाईँ स्पष्टसँग अनुभव गर्न सक्नुहुन्छ होइन। त्यसकारण मतलब यो सिस्टमेटिक एउटा एप्रोच हो कि लाइफको लागि, लाइफलाई सकारात्मक डाइरेक्सनतिर लैजाने एउटा सिस्टमेटिक एप्रोच हो कि गडले सिकाएको भनौँ न, अब कुनै एउटा इनर्जी भनौँ, तपाईँले गडलाई बिलिभै गर्नुहुन्न भने कुनै एउटा त्यस्तो इनर्जी, युनिभर्सल इनर्जी जसले चाहिँ लाइफलाई कसरी एउटा चाहिँ सिस्टमेटिक रूपमा जिउने, लाइफलाई कसरी बेटर रूपमा जिउने भन्ने त्यो एउटा सिस्टम प्रतिपादित गरेको आइडिया हो कि यो। त्यसकारण यसलाई प्रयोग गरेर हेऱ्यो भने तपाईँलाई एकदमै यो रिजल्ट ओरिएन्टेड छ र एकदमै तपाईँको लाइफलाई चेन्ज गर्न सक्छ र तपाईँको लाइफलाई एउटा सकारात्मक डाइरेक्सनतर्फ यसले लिएर जान सक्छ क्या।
पक्कै पनि यो जुन मानिस चाहिँ ब्रह्माकुमारीजमा गएका छैनन् उहाँहरूको सिद्धान्त थियो होला। आज धेरै कुराको स्पष्टीकरण प्राप्त भएको छ र साँच्चै नै जीवन एउटा प्रयोगशाला नै हो। जसले प्रयोग गर्छ उसले धेरै कुरा सिक्छ, जसले गर्दैन फेरि ऊ त सामान्य नै एउटा जेनरल जीवनै बाँचिरहेको हुन्छ। धेरै कुराको जानकारी भयो भाइजी, विशेष यहाँको व्यक्तिगत जीवन, ब्रह्माकुमारीजको अभियान र जीवन र जगतको बारेमा पनि थाहा पायौँ। यहाँलाई आगामी जुन योजना बनाउनु भएको छ राज्य ध्यानमा अझै मग्न भएर रिसर्च गर्ने र समाजप्रति केही कन्ट्रिब्युट गर्ने, त्यसको लागि अग्रिम शुभकामना र साथसाथै अरू कुनै विषयवस्तुमा पक्कै पनि हामी यहाँलाई आमन्त्रण गर्छौँ, आउनु नै पर्ने हुन्छ र अरू समसामयिक विषयमा चाहिँ हामी कुराकानी गर्छौँ। आजलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।
नमस्ते, धन्यवाद।
दर्शकवृन्द, भर्खरै थाहा पायौँ कि जीवन is a laboratory होइन, जीवन एउटा प्रयोगशाला हो। जसरी सुरुवातमा कैयौँ मानिसहरूले जीवनलाई अलग अलग तुलनात्मक ढङ्गले बुझे, कसैले बुक भने, कसैले माउन्टेन भने, कसैले सङ्गीत भने, त्यस्तै जीवनलाई यदि प्रयोगशाला, लाइफ is a laboratory भनेर बुझ्दाखेरि अब एउटा प्रयोगशालामा कति धेरै केमिकल्सहरू हुन्छ, जस्तो केमिकल त्यस्तै रियाक्सन होइन। त्यस्तै हाम्रो मानवीय जीवनमा कति धेरै मानिसहरूसँग हामी सम्पर्कमा गइरहेका हुन्छौँ। मानिलिउँ ती सबै अलग अलग केमिकल हुन् भने ती सबै केमिकलको त अलग अलग नै रियाक्सन हुन्छ नि होइन। तर कहिलेकाहीँ त्यही केमिकलको रियाक्सनलाई नबुझ्दाखेरि ठुलो दुर्घटना पनि हुने गर्दछ। एउटा ल्याबोरेटरीमा कहिलेकाहीँ सल्युसन्सहरू तलमाथि हुँदाखेरि पड्किने, धुवाँ आउने त्यस्तो पनि त हुन्छ। त्यसै गरेर सायद ती सबै केमिकललाई यदि नजदिकबाट बुझ्दछौँ भने सायद दुर्घटना हुँदैन होला र जीवनमा सुख, शान्ति, समृद्धि जुन हरेक मानिसले चाहेको छ पूर्ण हुन्छ होला। अध्यात्मले सन्देश दिने यही त होला नि होइन। त्यसैले त आज बालकलाई पनि, युवालाई पनि, वृद्धलाई पनि मेडिटेसनको कति ठुलो खाँचो परेको अवस्था छ। कस्तो लाग्यो दर्शकवृन्द कार्यक्रम? प्लिज हामीलाई फिडब्याक पनि दिनुहोला, कमेन्ट पनि दिनुहोला र कुनै पनि यहाँहरूको प्रश्न छ भने कमेन्ट मार्फत हामीलाई दिनुहोला। आज विशेष ब्रह्माकुमारीज नेपालको यो स्टुडियोबाट म विनोद अग्रवाल बिदा चाहन्छु। अर्कोचोटि भेटौँला। धेरै धेरै धन्यवाद। नमस्कार।